साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सरस्वती डोटेल बस्नेत काठमाडौँको गोकर्णेश्वरबाट बोलिरहेकी छु र आज चाहिँ मैले ब्लग 12 बजेदेखिबाट सुरु गर्दैछु। यहाँको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस्, मजाले घाम लागिरहेको छ, झलमल्लसँग न्यानो न्यानो घाम। र हाम्रो घरको वरिपरि चाहिँ यस्तो छ। यहाँ चाहिँ कृषि गर्नुभएको छ हाम्रो गाउँको दाइले, उहाँकै जग्गामा मजाले साग सब्जीहरू यसरी फलाउनु भएको छ। यो भित्र पनि काउली फलाउनु भएको छ। यस्तो छ हाम्रो यताको दृश्य चाहिँ, निकै रमाइलो ठाउँ छ हाम्रोतिर चाहिँ। अनि अर्ग्यानिक तरकारी पनि खान पाइन्छ, यहीँ नजिकै खेती गर्नुभएको छ नि त, त्यही भएर निकै मिठो र स्वादिष्ट तरकारीहरू पनि खान पाइन्छ। बेला बेलामा सिजन अनुसारको तरकारीहरू बनाउनुहुन्छ यहाँ चाहिँ। र म चाहिँ कौशीमा आएको थिएँ, लुगाहरू मेरो कामै लुगा। यस्तै छ साथीहरू। अब चाहिँ तल जाने हो, खाना पनि खानु पर्यो है। हामी चाहिँ माथिबाट त आएँ साथी, तर चाबी चाहिँ माथि कौशीमै छुटेछ, जानु पर्यो लिनुलाई। भित्र भर्याङ ओह्रो दोहोरो गर्दा मलाई गाह्रो हुन्छ।
देख्नुहोस्, हावा बढी छ, हावा देख्छ मम्मी।
देख्यो, देवांशको कुरा सुन्नुभयो, उसले ड्रेस चाहिँ स्कुलमा दुईचोटि बदली गरे अरे। अनि त्यसपछि देवांशलाई अहिले
आइसक्रिम खाऊ।
कुकुरको यहाँ अब कस्तो कस्तो कुकुर। अनि छोरा देवांश आफै लुगा खोल्छन्, एकदम ज्ञानी छन्। कति ज्ञानी हो क्या मेरो छोरा त। आया ज्ञानी भनेको त फुत्त खोलिदियो।
मम्मी, यो खानुहोस् न।
हस् ल, मम्मीले खोलिदिन्छ। हस्, मैले चाहिँ हाम्रो दिदीले चाहिँ, मेरो माइली दिदीले चाहिँ सुत्केरी मसला बनाउनु भएको थियो, अनि मलाई पनि पठाइदिनु भएको रहेछ। यो चाहिँ जाडोको बेलामा अनि हामी बच्चा पाइसकेको आमाहरूलाई चाहिँ निकै राम्रो गर्छ क्या यसले। त्यही भएर म चाहिँ दुध हालेर तताएर खाँदैछु। कतिजना साथीहरूले त खानुभयो होला, कतिजनाले खानु भएको छैन होला, तर मलाई बनाउन पनि आउँछ। कुनै दिन म बनाउने रेसिपी पनि हाल्नेछु। अब बनाउँदैछु म साग। साथीहरू हेर्नुहोस् त, आज साग खानु पर्यो, मेथीको र चम्सुरको साग। अनि यहाँ रायोको साग पनि छ। जाडो छ, पखाल्नुलाई चाहिँ चिसो पानी, खानलाई चाहिँ मिठो लाग्ने, काम गर्नलाई चाहिँ गाह्रो लाग्ने। चिसो छ नि त, जाडो पनि छ। तर यो मेथीको साग र चम्सुरको सागले चाहिँ जाडो महिनामा राम्रो गर्छ, अनि जिउ दुखेको पनि बेसी हुन्छ क्या साथीहरू।
HEISRAIUTNA.
That is a house.
That is house.
That
ISNEENATHISISH is DOLL H Doll HERD.
is doll.
तर मैले अहिले भनिरहेको छु, भन्न चाहिँ नपरोस्। डाँडो लिएर दुइटा डाँडो र डाल्डा लिएर कुदिहाल्ने, बुझ्यो?
साथीहरू, आज हाम्रो घरमा चाहिँ यत्रो डाँडो आज यस्तो देखाउनु पनि लाभै छ हौ। यो डाँडो आज, यस डाँडोको चाहिँ खुब चर्चा चलिरहेछ। के भयो भने डाँडो मगाउने रे?
झगडा पऱ्यो भने पनि ढाड मगाउने।
झगडा पऱ्यो कि डाँडो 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 भनेपछि झगडा पऱ्यो कि यो डाँडोले सेकाउने। नमस्ते साथीहरू, मैले चाहिँ हिजो धेरै ब्लग गर्न पाइनँ, आज फेरि निरन्तर गर्दैछु। र अहिले चाहिँ बिहान मैले पूजा गरिसकेँ। अब चाहिँ आज मङ्गलबार हो नि त, अनि गणेश मन्दिर जाँदैछु।
हाम्रो घरबाट चाहिँ 10 मिनट लाग्छ यहाँसम्म जानलाई। यहाँ चाहिँ गोकर्णेश्वर हो। यति धेरै भगवानहरू हुनुहुन्छ, गणेश भगवान, सबै रूपको गणेश भगवान हुनुहुन्छ। यहाँ चाहिँ जय प्रभु गणेश, जलविनायक दोष विनायक। यहाँ चाहिँ मेन मन्दिर हुनुहुन्छ। म चाहिँ बिहानै जाँदा यी सानी नानी चाहिँ स्कुल जानलाई हिँडिसकेका रहेछन्, निकै टाढा स्कुल छ भन्दै थिइन्। यहाँ चाहिँ भगवानको मेन मन्दिर हुनुहुन्छ, राम्रो देखिन्छ। अनि तिमीहरू यति छिटो स्कुल जाने
10 बजे पुग्छ। 8 बजे जस्तो
अनि खाना खाइ हिँडेको?
पुग्छ।
ए चिया मात्रै, अनि खाना कहिले खाने त?
मैले भरे आएर भुटेको भात चिया। मैले चाहिँ चिया मात्रै।
चिया मात्रै खाएको अनि भोक लाग्छ नि त।
मैले चाहिँ भुटेको भात र चिया।
अनि खाजा के लिएर हिँड्यौ त?
खाजा के नि केही?
ल हेर, अब मैले टिका लगाइदिएको पैसाले खाऊ है। ल यहाँ सानो सानो बच्चाहरू छ, निकै टाढा स्कुल जानुपर्छ अरे बिचरा, छिट्टै। गोकर्णेश्वरको गुप्तेश्वर गणेश भगवानको मन्दिर हो। आज मङ्गलबार भएर यहाँ चाहिँ दर्शन गर्न आउनेहरू भइरहनुहुन्छ। यो बाटै बाटो गयो भने चाहिँ गोकर्णेश्वर मन्दिर पुगिन्छ साथीहरू। अब म चाहिँ अहिले जान भ्याइनँ किनभने 8 बजिसक्यो, बच्चाहरूलाई स्कुल पनि लानु पर्यो नि त, त्यही भएर। यहाँ चाहिँ निकै रमाइलो ठाउँ छ हाम्रो गोकर्णेश्वरमा, यति रमाइलो रमणीय ठाउँ छ, घुम्न आउनु होला। अनि नेपाल चाहिँ देवभूमि हो क्या, सब जताततै भगवानै भगवानको बास छ यहाँ चाहिँ। यहाँनिर यस्तो ठाउँमा जन्मिन पाउँदा हामी सौभाग्य अहोभाग्य हाम्रो कि हाम्रो नेपालमा हामी नेपालीको पहिचान भएर जन्मिन पायौँ साथीहरू। निकै नै आनन्द आउँछ किनकि हाम्रो देवभूमि नेपाल। यो चाहिँ बागमती नदी हो। यता अहिले चाहिँ पानी सुकिरहेछ नि त, बर्खामा त यहाँ एकदम ठुलो पानी आउँछ। आज ढिलै ढिला भइसक्यो, उठ्न त म छिटै उठेको हो, तर काम साम यताउति गर्दा एकदम ढिला भयो साथीहरू। बोलीमा पनि आइरहेछ क्या, एकदम चिसो भयो क्या। झन् त्यो गणेशको मन्दिरनिर त एकदम हाइटमा हुनुहुन्छ अनि वरिपरि जङ्गल भएको भएर होला एकदम चिसो छ, त्यही भएर जे जतिखेर बोल्दा पनि आइरहेछ। मर्निङ देवान, उठ्नु परेन? छोरी नै मेरो छोरी मस्त निन्द्रामा। छोरी 8:30 भइसक्यो, स्कुल जानु पर्ने छोरी, उठ।
हे साथीहरू, मेरो नाम चाहिँ देवांश बस्नेत। म खाएको दिदीमा हामी चाहिँ मुख धोयो अनि टिका लगायो साथीहरू। चाहिँ यो खाने साथीहरू।
स्कुल जाँदैछ मेरो देवांश चाहिँ आज ढिला हुन लागिसक्यो, 9:30 भइसक्यो, छिटो आऊ देवांश। आयो भनिदियो साथीहरूलाई।
आयो।
म चाहिँ स्कुल जाँदैछु, मुखमा चाहिँ पिनट बटर हालिरहेको छु, हामीलाई ढिला भइसक्यो, हामी छिटो छिटो गरेर जानु पर्यो। देवांशले मुखमा पिनट बटर हालेको छ, त्यही भएर देवांश नबोलेको है। चामल चाहिँ आज पुरै आधी मुसाले पोखाएछ साथीहरू। अब यसमा निकै दुःख दिन्छ कि, तिनकै चामल काटिदिन्छ, कहिले कहिले पिठो काटिदिन्छ, कहिले के काटिदिन्छ। मुसाले चाहिँ आधी पसल उसैको नाममा जस्तो। खाना पाक्यो कि पाकेन भनेर हेर्न आएको हो त हटाइस, खाना पाक्यो कि पाकेन भनेर आएको हो त, भोक लागेर आएको हो।
हेर्न जान्छु। अनि है भर्खर चामल केलाएर सिद्धियो, अब चाहिँ खाना हेर्नु पर्यो। साग बनाएर चाहिँ चामल केलाउनु गएको थिएँ। अब साग चाहिँ पाक्न पाक्न लाग्यो, तर आज मैले बेसार हालिनँ सागमा चाहिँ, गाउँमा पकाउने तरिकाले पकाएँ क्या मैले। अनि खाना चाहिँ पुरै भ्याटेर भएर यस्तो कुकरको हालत भएछ। ल साथीहरू, यो ब्लग चाहिँ मैले यहीँ इन्ड गरेँ र तपाईँहरूले पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूमा भिडियो सेयर गरिदिनु होला। धन्यवाद।